यस चियापान शुभकामना आदान प्रदान कार्यक्रमका सभापति यसै वडाका वडा सभापति जिना गुरुङज्यू, प्रमुख अतिथि राप्ती नगरपालिकाका सभापति देवेन्द्र लामाज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रा पूर्व माननीय पूर्व राज्यमन्त्री सावित्री बोगटीज्यू, महासमितिका सदस्यज्यूहरू, पूर्व उपसभापति बलराम झरेलज्यू लगायत मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित वडा सभापति, क्षेत्रीय प्रतिनिधि लगायत सम्पूर्ण विभिन्न तह तबकामा रहनुभएका साथीहरूमा सर्वप्रथम यो शुभकामना आदान प्रदान कार्यक्रम भनिसकेपछि सबभन्दा पहिला त शुभकामनै टक्र्याउन चाहन्छु। आउँदै गरेको दीपावली, आज धनतेरस, हाम्रो लक्ष्मी जे किने पनि लक्ष्मीले पाइला हाल्ने दिन आज। यो पाइला हाल्ने दिनले सबैको घर घरमा लक्ष्मीले बास गरोस् र आउँदै गरेको छठ एकादशी सम्पूर्ण पर्वले यहाँहरूलाई मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज जुन 8 नम्बर वार्डले राप्ती 8ले शुभकामना आदान प्रदान राखेर मलाई दुई शब्द बोल्न दिनुभएको छ, आयोजक कमिटीलाई धन्यवाद टक्र्याउन चाहन्छु। भन्न त हामीहरू एउटै पार्टीभित्र बसेर फलानालाई हराउने, ढिस्कानलाई जिताउने भनेर हामी मतभेदमा लागेका छौँ, तर त्यसरी लाग्नुभन्दा पनि यो भनेको आन्तरिक हाम्रो घरभित्रको अधिवेशन हो। कसले जित्छ कसले हार्छ भन्नुभन्दा पनि यसमा जो आए पनि नेपाली काङ्ग्रेसै आउने हो, बाहिरको कोही पनि आउँदैन। त्यस कारणले यो अधिवेशनलाई धेरै तडक भडक नसम्झेर यसलाई जो आए पनि काङ्ग्रेसै आउने र जो आउँदा पनि काङ्ग्रेसै आउने र हामीमा त्यस्तो तितो मिठो नगरिकन यसलाई हौसलापूर्वक यो अधिवेशनलाई चाहिँ भाग लिनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो अब चैतभित्रै, चैतको पनि पहिलो हप्ताभित्रै हाम्रो के अरे स्थानीय निर्वाचन गर्नुपर्ने छ। स्थानीय निर्वाचनमा हामीले जसरी भए पनि नेपाली काङ्ग्रेसलाई जिताउनु पर्नेछ। खैरेनीबाट राजेन्द्र चौधरी र मैले टिकट पाएका थिएँ, जस्तो राप्तीबाट हाम्रो किरण ओली र अनिता मैनालीले टिकट पाउनु भएको थियो। तर त्यो पाउँदाखेरि 18 वर्षसम्म स्थानीय निर्वाचन नभएको कारणले धेरैलाई त्यो चुनावमा भाग लिनलाई आतुर भएको थियो। सबैले म पनि उठ्ने, म पनि उठ्ने भनेर महत्त्वाकांक्षा राख्नुभयो। त्यो राख्नु राम्रो कुरा हो, तर टिकट भने एउटैले पाउँथ्यो, जसले पाए पनि टिकट एउटैले पाउँथ्यो, जसले पाउँछ त्यसको झोला बोक्न तयार हुनु पर्थ्यो। हाम्रा साथीहरू केही साथीहरू बगिनु भयो त्यो झोला बोक्नबाट। यसले पाएपछि त यसले जितेपछि सधैँ यसैले जित्छ, यहाँ यसको चाहिँ अधिनायकवाद चल्छ भन्ने सोच जुन राख्नुभयो, त्यस कारणले हामी काङ्ग्रेसहरू सबै ठाउँमा हार बेहोर्न पर्यो। आज त्यो हारले हामीलाई के सिकाएको छ भने हामी अब हार्न हुँदैन है, जो आए पनि काङ्ग्रेस आउनुपर्छ। विकासमा तल परिँदो रहेछ, कर्मचारीमा तल परिँदो रहेछ, विभिन्न खालका कुराहरूमा हामी तल पर्दो रहेछौँ। तल पर्दा पर्दै पनि हामी सङ्गठनमा नै तल पर्दो रहेछौँ भन्ने कुरा हामीमा अलिकति चेतना आएको छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले यो चेतनाको साथसाथै यो अधिवेशनलाई चाहिँ त्यही रूपले भोलि हाम्रो आउँदै गरेको स्थानीय चुनावलाई असर नपर्ने हिसाबले हामी अगाडि बढौँ। जस्तो किरण ओलीको मलाई दुई चार कुरा भन्न मन लाग्यो। मलाई आज यही ठाउँमा राजु सिलवालको पनि म कुरा जोड्छु, त्यस्तै गरेर भक्तबहादुर घिसिङको पनि म कुरा जोड्न चाहेँ। आज हिजो बेसरी माओवादी द्वन्द्वकालमा कुमरोजमा राजु सिलवाल काटियो, त्यस्तै गरेर पिप्लेमा भक्तबहादुर घिसिङ काटियो, त्यस्तै गरेर किरण ओलीको बुवा काटिनु भयो। धेरै साथीहरू मर्नुभयो, कृष्णबहादुर कुँवर पिठ्ठामा मर्नुभयो, त्यस्तै गरेर मारे, त्यस्तै गरेर चाहिँ बेगनाथ गिरी भन्ने चाहिँ बेगानन्द गिरी भन्ने चाहिँ उसमा पटेलीमा काटिए, उनी पनि मरे। यस्ता घटनाहरू धेरै भयो। त्यतिखेर किरण ओली नेपाली काङ्ग्रेसको विद्यार्थी काल, तरुण दल, नेविसङ्घमा पनि जिल्ला क्षेत्र सबै हुँदै उसले ठुलो भूमिका त्यो क्षेत्रमा चुनाव जिताउन अहिले भर्खर भन्नुभएको छ। सावित्री दिदीलाई चुनाव जिताउने क्रममा हाम्रो ठुलो भूमिका किशोर चन्द्र ढुङ्गानाको नेतृत्वमा हामी सबैको भूमिका थियो। तर त्यो भूमिका हुँदाहुँदै अब किरण काटिन्छ, किरण काटिने भयो। यदि किरणलाई भेटेको थियो भने त्यो बेलामा किरण बाँच्ने थिएन। गिर्जा बाबुले के गर्नुभयो त भने अब नेपालमा किरण राख्यो भने अब किरणलाई काट्छ, किरण काटिन्छ, अब किरण मर्छ। यस्तो विद्यार्थीलाई चाहिँ काट्यो, यति यत्रो तरुण दललाई हाँक्ने केटोलाई काट्यो भने हाम्रो तसनस हुन्छ भनेर गिर्जा बाबुले बेलायत पठाउनु भयो। आजको भोलि टिकट काटेर अनि त्यो अवस्थामा किरण बाहिर गएको होला 1-2 वर्ष, तर आएपछि आज फेरि निरन्तर उसको चाहिँ त्यो पार्टीभित्र योगदान रहिरहेको छ। त्यस कारणले राजुलाई पनि काट्ने बित्तिकै मैले अब त क्षेत्रीय सभापति भनेर मैले आश्वासन दिएर राजुलाई पनि क्षेत्रीय सभापतिमा चाहिँ उसलाई चाहिँ बनाएको हो। त्यस कारणले अब पालो चाहिँ किरणको आएको छ। यसमा चाहिँ किरणलाई सबैले यो उ नभनिकन सहयोग गरौँ। यिनै कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।